गुड मर्निङ युट्युब फ्यामिली साथीहरू, न्यू डे न्यू भ्लगमा म सन्जु उपस्थित भइसकेँ। अनि तपाईँहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै आरामै छु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब लाइक गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म भिडियोतर्फ जाउँ। आज म के गर्छु कसो गर्छु हेरिदिनु होला अन्तिमसम्म। अहिले म यहाँ कोदो गोड्न आएको छु नि त, अहिले कोदो गोड्दैछु। हाम्रो गाउँतिर अब कोदो गोड्ने धान गोड्ने अलैँची टिप्ने बेला भयो नि त, त्यही भएर अहिले चाहिँ अलिक बिजी बिजी छु। र पनि कन्टिन्यू भिडियो ल्याउने प्रयास गरिराखेको छु, अन्तिमसम्म हेरिदिनु होला।
1 hour later.
म घरबाट कोदो एकछिन लडेर खाना पकाएर म खाना पुऱ्याउनु जाँदैछु। ढिलो भइसक्यो, खाना पुऱ्याउँदै जाँदैछु। दाजु र मामा हुनुहुन्छ अलैँची घरमा चाहिँ। अनि म यो भए अहिले चाहिँ गएको चाहिँ अलैँची घरमै काम गर्छु। आज सक्ने भन्नुहुन्थ्यो, त्यही भएर म पछि आइसकेँ। अनि अहिले हाम्रोमा बनेको नयाँ भवन चाहिँ ऊ त्यहाँ छ। यही हो हाम्रो गाउँमा बनेको नयाँ भवन चाहिँ। त्यो छ, त्यो छ। यो म उकालोमा हिँड्दैछु। झन्डै परेँ चिप्लेर, उफ, झन्डै चिप्लेर लडेँ मात्रै। कति चिप्लो भएछ, पानी परेको थियो, चिप्लो भएछ। हाम्रो गाउँतिर धुम्म भइरहेछ, धुम्म छ। अहिले मम्मी उफ झन्डै फेरि लडेँ। धुम्म ठाउँमा चाहिँ एकदम धुम्म छ, शीतल दिन्छ तर पानी पर्छ जस्तै नै भइरहेछ। अझै 15-16 मिनट लाग्छ म पुग्नु तल। कतिखेर पुग्नु म। गाउँघरको बाटो चाहिँ यस्तो हुन्छ, यसरी हिँड्नुपर्छ यस्तोमा पुरै गाह्रो हुन्छ।
उकालो हिँड्नुपर्छ, उकालो ओह्रालो। यो बेलामा चाहिँ यस्तो झारीबाट हिँडेछु म। बच्चेर बल्ल निक्ल्यो भने त यहाँ चाहिँ अगाडिमा त हिँडेको त यता होइन बाटो कता आमामा कता हो बाटो? भुँडी भएछ नि त। ऊ पन्जा फेरि हात काटेर झन्डै हात काटिदियो। मलाई दाइले पन्जा लिएर आउनु भन्नुहुन्थ्यो। हर्कटीले हात काट्यो भने त्यो पन्जा सन्जा गोली बिर्सेर आएछु। सबै भिजेर लुत्रुक्कै भएँ म। बाटो कता हो? मैले बाटो बिर्से जस्तो छ। यस्तो घारी छ नि त, कता हो कता बाटो? आमा, ओइ आमा, यस्तो घारी छ नि, बाटो कता? गाउँघरमा चाहिँ यस्तै हुन्छ बाटो घारी, निकै हो घारी र घुरी हिँड्नै मुस्किल। होइन म तल कि कता है बाटो नै बाटै बिर्सिसकेँ म। खास चाहिँ बाटो तलबाट हो, तर चाहिँ अलैँचीबारबाट जानु। चिया पनि काटेको रहेनछ। अलिक बाटो राम्रो राम्रो आइपुगेँ। चाहिँ अहिले चाहिँ म बल्ल बल्ल पार गरेँ। आयो हात गल्यो है। अलैँची पार।
3 hours later.
अलैँची फुटेको पोहोर लगाएको बिरुवा यत्रो यत्रो भएछ। गोरुमाको अब घर जाँदैछु। पानी परेको अलैँची यस्तो छ। तल स्कुलमा चाहिँ बल खेल्दै रहेछ, बल खेल्दैछ, बल खेल्दैछ। म जाँदैछु। म चाहिँ पछाडि चाहिँ दाजुहरूको गाडी हुन्छ, अगाडि हिँड्दै दाजुहरू। आज म घर फर्किँदैछु नि त। हाम्रो आजदेखि अलैँची पात सक्यौँ खानेर, अब टिप्न बाँकी छ। दाइहरू चाहिँ पल्लो बाटोदेखि झर्नुभयो, म चाहिँ यता सरासरी घर गएको। दाइहरू चाहिँ ठुलो दाइकोमा जानुभएको छ। हाम्रो आज छिटै सकेर दाइहरू पनि सकिहालेको झोडाले हानेर। अनि अहिले चाहिँ म यताबाट घर जाँदैछु एक्लै। कति राम्रो फुल फुलेछ। अहिले म घर पुग्न आँट्यो भन्दा नि निकै छ, मलाई पुग्नुपर्छ। ए भाँडाकुँडा खनाङ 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 आएर फेरि। आजको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। अनि अब आगामी दिनहरूमा फेरि अर्को भिडियो आउने नै छु म। आजको लागि चाहिँ बाई बाई। नेक्स्ट भिडियोमा म नेक्स्ट भिडियो लिएर आउँछु। Bye bye.
Yeah.